भने श्रेयाको श्रीमान यानि कि भुन्टीको जेठाजु भने तनावमा परिरहेको छ र आफ्नो छोराले बुवा बुवा भनेर आमासँग जान नमान्दा र बुवासँग बस्न खोज्दा पनि जबरजस्तै श्रेयाले आफ्नो छोरालाई तानेर घरबाट निस्किसकेकी छिन्। तसर्थ आफ्नो छोरी भूमिकाको विवाहको लागि सहरमा आएर आफ्नो ठुलो छोरोसँग सल्लाह गरेर भूमिकाको बुवा यानि कि भुन्टीको ससुर बुवा भने गाउँ फर्किसकेका छन्। तसर्थ आफ्नो छोरासँग सल्लाह गरेर भूमिकाको विवाह मानेन भने सटासुटुक्क टिकट आलो गरेर पठाइदिनु बुवा, यताउता अरू म गरौँला, किनभने यतिखेर भूपेन्द्र सन्चो नभएर भूपेन्द्रको हेरचाह र उपचार गर्दै खर्च धेरै भइसकेको छ, त्यसैले धुमधामसँग विवाह गरेर पठाउन सकिँदैन भूमिकालाई। यतिखेर सटासुटुक्क टिकट आलो गरेर मिल्छ भने पठाइदिनु, होइन भने हामी पछि विचार गरौँला भनेर यस खालको कुराहरू गर्दै आफ्नो बुवालाई पठाएको ठुलेले यतिखेर आफ्नै श्रीमतीको बानी व्यवहार राम्रो नभएपछि यतिखेर एक्लो बनेका छन् र रुनु बाहेक अरू कुनै विकल्प रहेको छैन। दर्शक पनि यतिखेर मास्टर भने भौतरिँदै पहिले भुन्टीसँग ठोकिएको ठाउँमा सपना देखेपछि भुन्टीलाई खोज्दै एकचोटि फेरि भेटिन्छ कि भनेर त्यहाँ आइपुगिसकेको र त्यहाँ साथीले स्कुल जाने बेला भयो जाउँ भनेर भन्दा पनि म जान्न, तिमी साथी भएर मेरो समस्या यानि कि मेरो कुरालाई बुझ्नुपर्ने हो, तर पनि तिमीले खालि स्कुल जाऊँ भनेर अनेक कुराहरू गर्छौ भनेर रिसाउँदै त्यहाँ बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने उसको साथी यानि कि मास्टरको साथी भने स्कुल गइसकेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, यद्यपि अब भुन्टीको विवाह भने हुने सम्भावना देखिएको छैन, किनभने केटा पक्षले धुमधामसँग विवाह नगरिदिएसम्म भूमिकासँग विवाह नगर्ने कुरा गरेका छन् भने यद्यपि यतापट्टि भूमिकाको ठुल्दाइले भने आफ्नो बुवालाई सटसुटुक्क टिकट आलो गरेर मात्रै पठाउनको लागि सल्लाह दिएका छन्। अब यस अर्थमा भूमिकाको विवाह भने पक्कै पनि त्यस केटासँग हुन सक्दैन हामीलाई जस्तो लागिरहेको छ। दर्शकबिन, योभन्दा अघिल्लो एपिसोडमा हामीले मास्टरसँग भूमिकाको सम्बन्ध रहेको कुराहरू बताउँदै आएका थिए, तर त्यो पनि सबै त्यसै मास्टरले देखेका सपना रहेछन्। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? यतिखेर भूमिका र श्रेया मिलेर भुन्टीलाई त्यस घरबाट पुनः निकाल्ने प्लान बनाइरहेको अवस्थामा भुन्टीसँग नाजायज सम्बन्ध रहेको भन्दै आफ्नो श्रीमानसँग मुखमुखै लागेपछि श्रीमानले एक झापड हानेर श्रेयालाई घरबाट निकालिदिएका छन्। के श्रेयाको श्रीमान यानि कि भुन्टीको जेठाजु दाइले घरबाट श्रीमतीलाई झापड हानेर निकालेकोमा तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।